हजुर, सिडिओ साहब नमस्कार, म पुन्य गौतम बोलेँ सर। हजुर, अनि सिडिओ साहब हजुर अफिसमै हुनुहुन्छ? त्यही त, अब हामीलाई चासो छ, अब ज्ञानेन्द्रजीको आज रिहाई हुन्छ कि भन्ने कुरा सुनिएको थियो। पब्लिक सेन्टिमेन्ट त्यस्तै छ सर, उहाँको रिहाई के छ, सम्भव छ? प्रतिभा र क्षमताको हिसाबले भोलि सचिव मुख्य सचिव हुनुहोला, सोपानमा माथि जानुहोला, तर सिडिओ भनेको राजा होइन। I am the state भन्ने जुन फ्रान्सको लुई छ नि, त्यस्तो दम्ब अथवा त्यो खालको मत देखाउनु हुँदैन।
भनेपछि ज्ञानेन्द्र शाहीलाई प्रकरण गर्ने क्रममा ललितपुरको सिडिओले दम्ब देखाउनु भयो, म राजा हुँ भन्ने त्यो आशय मनसाय व्यक्त गर्नुभयो, त्यही भन्न खोज्नुभयो?
होइन, मैले भन्न खोजेको के भने हाम्रो प्रशासन एसएसपी साहबसँग पनि कुरा गरेँ, टेक प्रसाद राईजीसँग, यहाँ साथीहरू साक्षी नै हुनुहुन्छ, मैले फोन गरेको थिएँ, उहाँले भनेअनुसार अनुसन्धान नयाँ सिराबाट पनि गर्नुपर्ने हो कि जस्तो आशय उहाँले व्यक्त गर्नुभयो।
ए हजुर, ए
अब विभिन्न धाक धम्कीहरू प्राप्त भएका छन्, मार्छौँ काट्छौँ भन्ने धम्कीहरू पनि प्राप्त भएका छन्।
कसलाई, पुलिसलाई?
व्यक्तिगत प्रतिशोध साध्ने, व्यक्तिगत रूपमा इगो साध्ने कुरा भएन।
हो, अह
र म ज्ञानेन्द्रजीलाई पनि के अपिल आह्वान गर्न चाहन्छु भने, साथी तपाईँले पनि अलिकति मर्यादित शिष्ट भाषा प्रयोग गर्नु पर्यो। मजदुरलाई राहत वितरण गर्दाखेरि, कसैलाई पनि राहत वितरण गर्दाखेरि thank you भनेर उहाँलाई धन्यवाद दिएर सिडिओ साहबले के गर्नु पर्थ्यो भने कार्यालयमा ल्याएर सामाजिक सञ्जालको चाहिँ एउटा समस्या मैले के देखेँ भने नि सर, कि त तपाईँ देउता बनाइदिने कसैलाई कि राक्षस बनाइदिने।
हो, अह
रविजीको रिहाई हुनुपर्छ है, नत्र प्रतिगामी देशी विदेशी प्रतिक्रिया।
तपाईँलाई राक्षस बनायो कि देउता बनायो सामाजिक सञ्जालले?
यहाँ ललितपुरको सिडिओ साहब भगीरथ पाण्डेजीलाई फोन गरिरहेको छु, फोन गइरहेको छ, घन्टी लगातार गएको छ। फोन उठ्यो भने म संवाद गर्छु, कुराकानी गर्छु। उठेन,
एकचोटि फेरि गरौँ, त्यही सन्देशै आएको छ नि, कृपया केही समयपछि फेरि प्रयास गर्नु होला भने नि, एकचोटि प्रयास गरौँ, भएन भने अनि कुरा सुरु गरौँ ल।
यसो गरौँला, ल ओके ल।
2 4 वटा छ।
हजुर, सिडिओ साहब नमस्कार, म पुन्य गौतम बोलेँ सर। हजुर, अनि सिडिओ साहब हजुर अफिसमै हुनुहुन्छ? त्यही त, अब हामीलाई चासो छ, अब ज्ञानेन्द्रजीको आज रिहाई हुन्छ कि भन्ने कुरा सुनिएको थियो। पब्लिक सेन्टिमेन्ट त्यस्तै छ सर, उहाँको रिहाई के छ, सम्भव छ? ए सरसल्लाह भइरहेछ, ठिक छ। अब लकडाउनको अनुशासन पालन गरेर अहिलेको स्थितिमा अब अगाडि बढ्यो भने वास्तवमा रिहाई हुँदा राम्रै हुन्छ, राम्रै म्यासेज जान्छ भन्ने हामीलाई लाग्छ। हजुर सर, ल सर, अब धन्यवाद छ हजुरलाई सिडिओ साहब। हस्।
के भन्नुभयो उहाँले? हामीले त स्पष्टसँग सुन्न सकिएन होइन,
अब उहाँ प्रशासनिक निकायको व्यक्ति हुनुहुन्छ, त्यसकारण प्रशासनले बोल्ने भाषा अलि औपचारिक र राजकीय हुन्छ।
अलिक घुमाउरो हुन्छ।
ठ्याक्कै अब हामी पब्लिकले जुन सपाट भाषामा बोल्छौँ, हामी स्पष्ट ढङ्गले जसरी बोल्छौँ, उहाँहरूले बोलेको कुरा अलिक कुटनीतिक हुन्छ, बुझ्नुपर्छ।
हजुर, हो, कुटनीतिक भाषा के रह्यो भन्नुहोस् त?
कुटनीतिक भाषा के छ भने अनुसन्धान हुँदैछ, अनुसन्धानको क्रममा छौँ, ठिक छ भन्नुभयो।
हजुर
मैले आफ्नो कुरा राखेँ, तपाईँहरूले सुनिहाल्नुभयो।
हजुर,
मैले हिजो पनि फेसबुक लाइभ गरेको थिएँ, त्यो त्यहाँबाट पनि तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ, हेर्नु भएको छ। अब अलिकति औपचारिक ढङ्गले बातचित गरौँ।
अह तपाईँ ज्ञानेन्द्र शाहीलाई छुटाउन आउनु भयो कि भेट्न आउनु भयो?
कुरा यस्तो हो, छुटाउनको लागि मैले झुटो बोल्नु हुँदैन, म राज्यको कुनै पनि निकायमा छैन।
त्यत्रो नेकपाको नेता।
होइन नेता होइन, यस्तो हो, तपाईँले यो पुन्य गौतम कुनै फितावाल दर्जावाल एकदमै गाडी घोडा लिएको झन्डावाल मान्छे होइन।
तपाईँको सरकार छ,
पहिलो कुरो यो भ्रम नराख्नुहोस्। म तपाईँलाई स्पष्ट रूपमा,
गाडी घोडा र झन्डावाललाई घुमाउन सक्ने क्षमता छ नि तपाईँसँग।
ठिक छ, त्यो तपाईँको सदाशयता र म प्रतिको असीम अनुकम्पा प्रेमलाई म सम्मान गर्छु, तर तपाईँले अघि राखेको प्रश्न एकदमै कूटनीतिक छ। तपाईँको पनि प्रश्न अमूल्य छ। म ज्ञानेन्द्रजीलाई भेटौँ भनेर पनि आएको हुँ। पहिला त मानवीय हिसाबले भेटौँ, उहाँको कुरा के छ, उहाँलाई 2-4 मिनट उहाँसँग कुराकानी गरौँ भनेर पनि आएको हुँ। किनभने तपाईँलाई थाहा छ, जतिखेर ज्ञानेन्द्रजीमाथि चितवनमा एट्याक भएको थियो वीर हस्पिटलमा, तपाईँहरू साक्षी हुनुहुन्छ, खिच्ने इन्टरभ्यू लिने तपाईँहरू हुनुहुन्छ।
हो हो हो
म त्यतिखेर मानवीय हिसाबले, जबकि हाम्रो विचार फरक छ, उहाँ र म अलग अलग ठाउँमा छौँ, यद्यपि हामी दुवै नेपाली हौँ र हामीले नेपालको निम्ति सोच्नुपर्छ भन्ने मान्यता म राख्छु।
अह
त्यतिखेर म माथि अमानवीय तरिकाले एट्याक भएको कुरा पनि तपाईँलाई थाहा छ इन्टरभ्यू लिँदा लिँदै।
अह
र आज पनि पुन्य गौतम एउटा संस्कारको हिसाबले, मानवीयताको हिसाबले ज्ञानेन्द्र शाहीजीलाई म भेट्न आएको छु।
हजुर
यसको मतलब यो होइन कि म ज्ञानेन्द्रजीको अभियानसँग सहमत भएर यहाँ, यो होइन। र उहाँसँग मेरा हजार विमति होलान्, त्यो सैद्धान्तिक स्तरमा होलान्, अथवा केही सहमति होलान्, केही असहमति होलान्, असहमति नै धेरै होलान्।
अह अह
तर कुरा के हो भने मैले हिजो पनि भनेको छु, पुन्य गौतम र ज्ञानेन्द्रजीको कुनै सालनाल जोडिएको हो भन्ने कुरा तपाईँहरू यो नसोच्नुहोस्, म तपाईँलाई स्पष्ट भनिदिन्छु। तर कुरा के भने लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, लोकतन्त्रमा विचार अभिव्यक्तिको स्वतन्त्रता हुन्छ।
हो
त्यो विचार कसरी राख्ने, सभ्य भव्य शालीन शिष्ट ढङ्गले राख्ने कि अलिकति उग्र भएर दुर्वासा जस्तो धारा किटेर गाली गलौज गरेर राख्ने, त्यो व्यक्तिमा निर्भर गर्छ।
हो अह
कुनै कुनै पानी मुन्नु मुन्नु बुद्धि हुन्छ, त्यो मैले भनिरहनै परेन।
अह
हो, मान्छेको कार्यशैलीगत समस्याहरू हुन सक्छ। मेरो पनि तित्राको मुखै बैरी भने जस्तो कहिलेकाहीँ तितो कुरा मबाट पनि निस्किन सक्छ।
त्यो त मानवीय कमजोरी हरेक व्यक्तिमा भइ नै हाल्छ। भगवान्बाट त गल्ती भएको थियो भने मान्छेबाट नहुने भन्ने कुरो भएन होइन। अनि ज्ञानेन्द्रजीलाई भेट्नुभयो त?
अब मैले त्यति मात्रै होइन, अहिले एसएसपी साहबसँग पनि कुरा गरेँ, टेक प्रसाद राईजीसँग।
ए
यहाँ साथीहरू साक्षी नै हुनुहुन्छ, मैले फोन गरेको थिएँ।
हजुर,
उहाँले भनेअनुसार अनुसन्धान नयाँ सिराबाट पनि गर्नुपर्ने हो कि जस्तो आशय उहाँले व्यक्त गर्नुभयो।
ए
अब विभिन्न धाक धम्कीहरू प्राप्त भएका छन्, मार्छौँ काट्छौँ भन्ने धम्कीहरू पनि प्राप्त भएका छन्
कसलाई, पुलिसलाई?
विभिन्न प्रशासनिक निकायका मान्छे। अब मैले सामाजिक सञ्जालमा विभिन्न उसमा पढे अनुसार प्रशासनिक निकायका सिडिओ अनि त्यसपछि अरू प्रहरीका मान्छेहरूलाई पनि धाक धम्की दिने।
अँ
अब यो त के छ भने यो यस्तो होइन, सामाजिक सञ्जाल एउटा भवसागर हो, अनन्त महासागर।
कसले गरेछन् यो? ज्ञानेन्द्र शाहीले गरेछन् त्यसो?
यहाँ कुन कुन बाम माछा छन्, होयल छन्, गोही छन्, के छन्, कसलाई केही थाहै हुँदैन।
हजुर
त्यसकारण कसले त्यसको मिसयुज गरे भन्ने कुरो यो खोजको विषय हुनसक्छ।
हो
तर सवाल के भने, मेरो भनाइ के भने, अहिले राज्य सरकार वास्तवमा यो देश र जनताप्रति प्रतिबद्ध भएर एउटा वामपन्थी समाजवादी विचार लिएर अगाडि बढेको यो सरकारले कोरोना व्यवस्थापन गर्नुपर्छ भनेर रोग र भोकमा रहेका जनताहरूलाई सुख सुविधा दिनुपर्छ भनेर मसक्क आँटेर लाग्दाखेरि हामी काम कुरो एकातिर थन्क्याउने, कुम्लो बोकी ठिमीतिर हिँड्ने, गिरफ्तार गर्ने यो बिजनेसमा नजाउँ।
अह हो अह यो त तपाईँको सरकारले गर्यो त।
होइन, यो सरकारभन्दा पनि मेरो भनाइ चाहिँ के भने, मैले हिजो सिडिओ साहबसँग म नलुकाइकन तपाईँलाई कुरा भन्न चाहन्छु।
अँ
हो, सिडिओ साहबसँग मैले पनि एकचोटि एउटा सन्दर्भमा भेटेको थिएँ। जनआन्दोलनको घाइते नरनाथ गौतमजी र मैले गएर भेटेका थियौँ, चिया पिएका थियौँ। शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, शिष्टतापूर्वक कुरा गर्नुभयो, संस्कार पनि देखाउनु भयो। अहिले पनि फोनमा कुराकानी गर्दा राम्रैसँग बोल्नुभयो। प्रतिभा र क्षमताको हिसाबले भोलि सचिव मुख्य सचिव हुनुहोला, सोपानमा माथि जानुहोला।
अह
तर सिडिओ भनेको राजा होइन। I am the state भन्ने जुन फ्रान्सको लुई छ नि, त्यस्तो दम्म अथवा त्यो खालको मत देखाउनु हुँदैन।
अह भनेपछि ज्ञानेन्द्र शाहीलाई प्रकरण गर्ने क्रममा ललितपुरको सिडिओले दम्ब देखाउनु भयो, म राजा हुँ भन्ने त्यो आशय मनसाय व्यक्त गर्नुभयो, त्यही भन्नु खोज्नुभयो।
होइन, मैले भन्न खोजेको के भने हाम्रो प्रशासनको संस्कार अलिकति दम्बी छ।
अँ त्यो दम्ब यो घटनामा देखियो।
यो तदर्थवादी संस्कारबाट यो संस्कार जुगाचर कुरा बुझ्यो, तपाईँले कुरा बुझिहाल्नुहुन्छ, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ।
अँ
मैले यहाँभन्दा धेरै इन्टरप्रिटेसन नगरौँ।
यस्ता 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 सिडिओले त अहिले ज्ञानेन्द्र शाहीलाई समाछ, भोलि पुन्य गौतमलाई समाउला। यस्ता सिडिओलाई त ठेगानमा राख्नु पर्यो नि त तपाईँको सरकारले।
हो, मैले भनेको के भने हामी प्रतिशोधको हिसाबले अगाडि बढ्नु हुँदैन, किनभने बुढी मर्यो भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। यहाँ वन साङ्लोभन्दा धेरै खतरनाक घर साङ्लो हुन्छ। त्यसकारण आज जुन समस्याले कोही प्रताडित हुन्छ भने आहा क्या बात भनेर जितौरीको भोज लगाएर जुङ्गामा ताउ लगाएर ठिक्क खुच्चिङ स्याबास भन्ने कुरो हुँदैन। यो हामीले बुझ्नुपर्छ। फेरि यो प्रशासन भन्ने के छ भने यो अलिकति हनुमानगिरीमा पनि विश्वास गर्छ। या काबिल मान्छे हुनुहुन्छ, प्रोफेसनल मान्छे हुनुहुन्छ, असल गतिलो नन करप्टेड मान्छे हुनुहुन्छ, म स्यालुट गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर हाम्रो प्रशासन अलिकति अकर्मण्य, लोसे, तदर्थवादी, अलिकति यो कन्सपिरेसी थ्योरी भन्छ कि मेकियावेली र रबर्ट ग्रिन उहाँहरू अध्ययन बढी गर्नुहुन्छ, त्यो घोकेर अनि यो राज्य सत्तालाई कसरी रिजाउने। मलाई त के लाग्छ भने वास्तवमै जनमत भड्काउने गरी कतै मेनुपुलेसन त भएन सरकारले। अब म गर्छु आगराको कुरा, तँ गर्छस् घाग्राको कुरा, सरकारलाई यो मतलबै छैन।
सरकारलाई कमजोर बनाउन, बदनाम गराउनलाई सिडिओको भूमिका शङ्कास्पद छ कि भन्ने आशय तपाईँले व्यक्त गर्नुभयो होइन?
ठ्याक्कै
यस्ता शङ्कास्पद गतिविधि गर्ने सिडिओलाई तपाईँको पार्टीले किन कारवाही नगरे, किन सरुवा नगरे?
होइन, म यसरी प्रोभोकेटिभ ढङ्गले वक्तव्यबाजी गर्ने पक्षमा छैन। मैले भन्न खोजेको कुरा के भने यहाँ सवाल एकजना सिडिओको मात्रै होइन, आम ट्रेन चाहिँ त्यस्तो खालको छ, पानी धमिल्याएर माछा मार्ने।
हो, अहिलेको प्रतिनिधि पात्र त ललितपुरका सिडिओ हुन् नि त।
ठिक छ, अब उहाँसँग पनि नेगोसिएसन होला, उहाँ पनि एकदम स्वच्छन्द मुक्त सबै आफैले निर्णय गर्ने अधिकारी नहुनु होला, उहाँमाथि पनि कमान्ड कन्ट्रोल होला, त्यो छुट्टै कुरा हो। तर मैले भनेको के भने व्यक्तिगत प्रतिशोध साध्ने, व्यक्तिगत रूपमा इगो साध्ने कुरा भएन।
हो,
र म ज्ञानेन्द्रजीलाई पनि के अपिल आह्वान गर्न चाहन्छु भने साथी, तपाईँले पनि अलिकति मर्यादित शिष्ट भाषा प्रयोग गर्नु पर्यो।
ज्ञानेन्द्र शाहीलाई यो केसमा चाहिँ के कारण रहेछ, के मुद्दा रहेछ, किन समारेछ?
होइन, पब्लिक पल्स के छ, जनमत कता जाँदैछ। अब जस्तो भनौँ न, तपाईँलाई करोडको चिट्ठा पर्यो, तपाईँ मलामी जाँदै हुनुहुन्छ, एकछिनको लागि उदाहरण दिएको मैले।
होइन होइन, सिधा सिधा भाषामा भन्नु न, उदाहरणतिर नजाउँ। अहिले ज्ञानेन्द्र शाहीले राहत वितरण गरेका थिए कि राहत वितरण गर्नु अपराध हो?
हजुर होइन, त्यसपछि अलिकति एउटा के छ भने अहिले लकडाउनको अनुशासन पनि पालना गर्नुपर्छ है।
राहत वितरण गर्न के को लकडाउनको अनुशासन?
सुन्नुहोस् है, होइन राहत वितरण कोअर्डिनेसन होइन कोअर्डिनेसन गरेर स्थानीय प्रशासन र लोकल स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने, त्यसमा अलिकति त्रुटि कमजोरी उहाँको पनि भएकै हो, यो मान्नुपर्छ।
सरकारले कसरी राहत वितरण गरेको छ देख्नु भएको छ? स्थानीय प्रशासनले गरिब मजदुरलाई दिएछ खानालाई।
होइन, सरकारले पहल गरेको छ, अब स्थानीय प्रशासनले सम्माननीय प्रधानमन्त्रीज्यूको सदिच्छालाई सहयोग गर्दैन भने त्यो त्यसको समस्या हो। मैले देखिरहेको छु यहाँ प्रदेश सरकार र स्थानीय सरकार र प्रशासनले फुल फेजमा मद्दत गरेर त्यो पार लगाउन खोजेको देखिएन। फेरि हाम्रो यो सामाजिक सञ्जालको चाहिँ एउटा समस्या मैले के देखेँ भने नि सर, कि त तपाईँ देउता बनाइदिने कसैलाई कि राक्षस बनाइदिने। रविजीको रिहाई हुनुपर्छ है, नत्र प्रतिगामी देशी विदेशी प्रतिक्रिया।
तपाईँलाई राक्षस बनायो कि देउता बनायो सामाजिक सञ्जालले?
म त देउता बनाउनु वा राक्षस बनाउँ त्यसमा समभाव राख्छु।
होइन होइन, तपाईँ पनि सामाजिक सञ्जालको एउटा चर्चित पात्र हो नि त।
हजुर हजुर, होइन, मलाई मेरो छविसँग मतलब भएन, सरकार भएन सर। किनभने यहाँ एकै रातमा इभिल डेभिल बनाउने, एकै रातमा गड बनाउने संस्कार छ। त्यसकारण त्यो पिपल पाते लाइपाते तरिकाले को कहाँ जान्छन् भन्ने होइन। रविजीकै कुरा गरौँ न। हजुर
होइन, त्यो त राम्रो काम गर्यो भने एकै रातमा वा भनिहाल्छ, नराम्रो काम गर्यो भने छ्या भनिहाल्छन्, त्यो त स्वाभाविक हो।
होइन, यो राम्रो र नराम्रो छ्यानब्यान गर्ने बुझ्ने भन्दा पनि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता जता हावा चल्छ त्यतै पात हल्लिने संस्कार छ। अर्को मैले तपाईँलाई भन्नै पर्छ, जस्तो कुरा के हो भने रविजीको रिहाई हुनुपर्छ भनेर त्यतिखेर हामी लाग्यौँ। लाग्दाखेरि मैले के भनेको थिएँ भने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले देशलाई असफल स्टेट बनाउन ठुलो यहाँ चलखेल गरेका छन्, त्यसकारण उहाँको छिटोभन्दा छिटो रिहाई होस्। अहिले मैले ज्ञानेन्द्रजीको हकमा पनि भनेको कुरा के भने उहाँलाई तेर्स्याएर यहाँ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले खेलोमेलो नगरून्, परेड ग्राउन्ड नबनाउन् भन्ने मेरो इच्छा, मेरो चाहना हो। अलिकति दूरदर्शी तरिकाले, राजनीतिक तरिकाले बुझेको मलाई लाग्छ राज्य सत्तालाई यो कुरामा ध्यानै छैन। अत्यादेशतिर, आफ्ना काममा day to day business, corona व्यवस्थापन गर्नुपर्ने काम, आफ्ना कुराहरू छँदैछन्। यो काम कुरो एकातिर कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खाना।
तर तपाईँले एकदम गजब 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 कुरा गर्नुभयो क्या, देशी विदेशी क्रियावादी प्रतिक्रियावादी के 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 षड्यन्त्रकारीहरू होइन, यिनले त खेलिरहन्छन्।
हजुर हजुर,
यिनको खेलबाट हाम्रो 2/3 बहुमतको सरकार किन ज्ञानेन्द्र शाहीसँग अल्झिराखेको छ क्या?
होइन, अल्झिएको होइन, सरकार अल्झिएको होइन, तर सरकारलाई छिर्के हान्न चाहने, तपाईँले अघि एउटा कुरा ठिकै भन्नुभयो, अलोकप्रिय बनाउन चाहने एउटा तत्त्व छ। सरकारले गरेको राम्रो कुरालाई पनि पब्लिकमा पुग्न नदिने, बार हाल्ने।
त्यो तत्त्व सरकारले चिनेको छैन, सरकारलाई थाहा छैन त्यो तत्त्व को हो।
हामी त के चाहन्छौँ भने रविजीदेखि ज्ञानेन्द्रजीसम्मले राजनीतिक नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी त चाहन्छौँ उहाँहरूले भोलि नेकपा र सूर्य चिन्हलाई नै भोट हाल्ने गरी हामीले काम गरौँ, किनभने सामाजिक अभियन्ताले पनि त काहीँ न काहीँ भोट हाल्छन्। हामी विचार अभिव्यक्तिमा स्वतन्त्रता दिनुपर्छ। माओ सेतुङको एउटा मान्यता छ नि, सयौँ फुललाई फुल्न दिनुपर्छ। मैले हिजो लाइभ गरेपछि हेर्नुहोस्, मैले रातभरि निदाउन पाइनँ, भरि फोन आउँछ। अब कोही देवत्वकरण गर्ने, कोही दैत्य जस्तो बनाउने। अब मलाई अनेक खालको त्यतिखेर रविजीको पनि तपाईँले थाहा पाइहाल्नुभयो। अब रविजीलाई त्यतिखेर हामीले छुटाउन जाँदाखेरि नेपालको नागरिकतालाई छिछि दूर दूर गरेर च्यातेर हिँड्ने मान्छे।
मलाई एउटा कुरा स्पष्ट पारिदिनुहोस् है, तपाईँ रवि लामिछाने गिरफ्तार पर्दा चितवन पनि जानुभयो, ज्ञानेन्द्र शाही जहाँ जहाँ कुटिया छन्, जहाँ जहाँ अप्ठ्यारोमा परेका छ, जहाँ जहाँ थुनिया छन् त्यहाँ पनि पुग्नु भएको छ। तपाईँ यो घटनास्थलमा मात्रै पुग्नुहुन्छ, पब्लिक सिम्प्याथी मात्रै बटुल्न खोज्नुहुन्छ, तर पार्टीमा, राजनीतिक स्तरमा, मन्त्रालयमा, नेतृत्व स्तरमा चाहिँ तपाईँ लबिङ गर्नुहुन्न भन्ने आरोप छ।
होइन, त्यो यस्तो हो, मेरो हैसियत ल्याकत अनुसार मैले गर्छु सर। अहिले फोन गर्नु पनि त लभिङ हो नि त, तपाईँले यो बुझ्नु पऱ्यो नि त। यो पनि त राज्यको एउटा चेन अफ कमान्ड हो।
हो
मैले तपाईँलाई के भने मैले सबैलाई देखाएर गाई जात्रा लगाएर हाट बजार लगाएर फोन गर्नुपर्छ, तपाईँहरूलाई देखाएर क्यामेराको धुइरो लगाएर त्यहाँ जानुपर्छ भन्ने होइन।
हो हो
मैले सम्बन्धित सरकारवाला निकायमा आफ्नो तरिकाले आफ्नो पहलबाट गरिरहेको छु। म मात्रै एउटा व्यक्ति काफी छैन।
हो।
र मैले अघि के भन्दै थिएँ भने रविजीको बारेमा अन्टसन्ट कुरा गर्ने, उहाँले गरेको कामलाई छायामा पार्ने तत्त्व थिए। आज हेर्नुहोस्, एका थरीले देवादिदेव महादेव बनाउने, अर्को थरीले दैत्यकरण गर्ने। अब उहाँलाई अनेक खालका गालीका वर्षा, कहिले राउटे भन्ने, कहिले के भन्ने, कहिले करोडौँ रुपियाँ उठाएर अनि कनिका छर्ने, अनि गाडीमा चढ्ने रबाट सञ्चालित भन्ने, यस्ता फजुल कुरा नगरौँ साथी हो। यो बेमौसमी राग नलपाउँ, किनभने कुनै पनि मान्छेको व्यक्तित्वमाथि हिलो छ्याप्नु हुँदैन। ज्ञानेन्द्र शाहीजीलाई यो खालको अनर्गल आरोप लगाएर केही फाइदा छैन।
भनेपछि ज्ञानेन्द्र शाही राम्रो मान्छे हो होइन त?
होइन, मैले भन्न खोजेको के भने उहाँले गरेको कामलाई इभेन्ट वाइज हेर्नुपर्छ।
राम्रो हो कि होइन भन्नु न पहिला, यस र नो भन्नुहोस्, कि राम्रो हो भन्नुहोस् कि राम्रो होइन भन्नुहोस् ल।
सुन्नु न, म त सुन्नु होइन, त्यसरी हाजिरी जवाब प्रतियोगितामा भाग लिन आए जस्तो प्रेजेन्स अफ माइन्डको तरिकाले मैले फ्याट्टै भन्नुभन्दा पनि मजदुरलाई राहत वितरण गर्दाखेरि, कसैलाई पनि राहत वितरण गर्दाखेरि thank you भनेर उहाँलाई धन्यवाद दिएर सिडिओ साहबले के गर्नु पर्थ्यो भने कार्यालयमा ल्याएर बुझाएर सम्झाएर, ज्ञानेन्द्रजी तपाईँले गरेको काम ठिक छ, तर हामीसँग कोअर्डिनेसन गर्नुहोस्, स्थानीय सरकारसँग कोअर्डिनेसन गर्नुहोस्, तपाईँलाई हामी थुन्दैनौँ, तपाईँलाई हामी केही पनि गर्दैनौँ, लोकतन्त्र हो, तर विचार अभिव्यक्ति दिँदा चाहिँ तपाईँको हाइट मेन्टेन गर्नुहोस् है।
हो
तपाईँले क्षुद्र अभिव्यक्ति नदिनुहोस्, तपाईँको अलिकति राजनीतिक वक्तव्यबाजी गरेको कुरा अहिले मिलेन, यो भन्नु पर्थ्यो क्या। र उहाँले हो त्यो चाहिँ चुकेको, त्यसो गर्नु हुँदैन थियो।
त्यसो त सिडिओ चुके नि त त्यहाँ।
हुन त यहाँ कतिले खुच्चिङ बजाउने,
एउटा सिडिओ चुक्दाखेरिमा पार्टीको बदनाम भएको छ, त्यो सिडिओलाई सरुवा गर्नु पर्दैन, गृह मन्त्रालय तान्नु पर्दैन, तपाईँले लबिङ गर्नु पर्दैन, गृहमन्त्रीलाई फोन हान्नुहोस् त,
म पार्टी होइन, म पार्टी यस्तो पार्टी यस्तो कुरा के छ भने म त्यति इमोसनल भएर अगाडि बढ्ने पक्षमा पनि छैन। राज्य सत्ता अथवा सरकार होइन, म आफ्नो तरिकाले भेट्छु, किनभने तपाईँलाई थाहा होइन, कमरेड बादल जो गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापाजी, उहाँ र मेरो बसाइ पनि नजिकै हो।
भेट्नुहुन्छ, भरे भेट्नुहुन्छ गृहमन्त्रीलाई, भोलि बिहान भेट्नुहुन्छ, पार्टी सभापति अध्यक्षलाई भेट्नुहुन्छ।
पहिला म चिया पिउन जान्थेँ, होइन, म त अहिले आवश्यक काम पऱ्यो भने जान्छु नि।
बसाइ त नजिक हो नि, तपाईँसँग भेटै हुँदैन अरे उहाँको। अनि
अब अर्को कुरा के छ भने सरकारको बिजनेस आफ्नो ठाउँमा छ, काम आफ्नो ठाउँमा छ। अब यो तपाईँको 12-27 कुरा गरेर अनेक ढङ्गले अब यो सरकार होइन प्रशासनले इगो साधेको कुरामा सरकारलाई नजोडौँ, किनभने सरकारलाई अहिले यो कुरामा मतलबै छैन मैले बुझेसम्म।
अच्छा, ए सरकारको यत्रो आलोचना भएको छ, सोसल मिडिया हेर्न नसकिने भएको छ, राहत बाँड्ने मान्छेलाई धन्यवाद दिने कि कारवाही गर्ने सरकार भनेर प्रश्न सोधेका छन्।
होइन, यस्तो हो, सुन्नु न, सामाजिक सञ्जाल पनि डिभाइडेड छ, फेरि तपाईँले एककोरो ढङ्गले जानु पनि हुँदैन, त्यो पनि डिभाइडेड छ, त्यसमा पनि मतहरू बाझिएका छन् अनेक ढङ्ग, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफ्नो ल्याकत औकात अनुसार, आफ्नो वर्गीय दृष्टिकोण अनुसार हो।
यो त ज्ञानेन्द्र शाही कुनै पार्टीमा छैनन्, पार्टीका कार्यकर्ताले त गाली गरिहाल्छ नि, त्यो स्वाभाविक हो।
त्यस कारणले सामाजिक सञ्जाल हेरेर आफै बोक्सी आफै धामी भने जस्तो न्यायाधीश पल्टिनु हुँदैन। तर कुरा चाहिँ के हो भने मेरो अलिकति हाडे ओखर जस्तो छु, बाहिर अलिकति कडा छु, भित्र नरम होला, र मैले तित्राको मुखै बैरी भने नि भन्नुहोस्, जेसुकै भन्नुहोस्, मेरो भनाइ के हो भने म अब लम्बे चौडा लम्बे तान कुरा गर्ने पक्षमा छैन। After the Neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले लेखेका छन्, सस्तो लोकप्रियतावाद थर्ड वर्ल्ड कन्ट्रीको एउटा लुतो कनाई जस्तो हो, त्यसले डुबाउँछ। त्यस कारणले गर्दाखेरि सत्य बोल्नुपर्छ, सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढ्छौँ। यो देशभक्त समाजवादी सरकारको प्रतिबद्धता छ, होइन?
यो त तपाईँको एउटा स्लोगनै भइसक्यो क्या। पुन्य गौतमसँग कुरा गऱ्यो भने यो देशको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा दिइहाल्छ क्या ननस्टप, होइन?
अरे बाबा,
ज्ञानेन्द्र शाहीलाई छुटाउनलाई के गर्नुहुन्छ एक दुई दिन भन्नुहोस्
ल मैले व्यक्तिगत तवरमा आवाज उठाउनु पनि ठुलो कुरा हो,
ल, भन्नुहोस् त यहाँ सरकारलाई तुरन्त रिहा गर भनेर भन्नुहोस् त।
होइन? तपाईँ धेरै इमोसनल ढङ्गले मैले मेरो औकात ल्याकत हैसियत बिर्सिनुपर्छ, बिर्सिनु हुँदैन,
होइन, एउटा नेपाली नागरिकको ढङ्गले, नेपाली नागरिकको नाताले त भन्नु मिल्यो नि त।
होइन? मैले जे पहल गरेको छु नि, यहाँ हेर्नुहोस्, झरीमा भिजेर बौद्धदेखि यहाँसम्म म आएको छु, यो पनि एउटा पहल हो। फोन गरेको छु, फोन घुमाएको छु। मैले बाबा गर्नुपर्ने कुरा छिटोभन्दा छिटो रिहाई गरौँ यस मानेमा होइन, एउटा मानवीय कुरा हो।
के के गर्नुभयो? ज्ञानेन्द्र शाहीलाई छुटाउनलाई कसलाई फोन गर्नुभयो, कसलाई भेट्नुभयो?
दोस्रो चाहिँ मैले राजनीतिक हिसाबले दूरदर्शिता राखेको छु, किनभने यही कुरालाई बहाना बनाएर धमिलो पानीमा माछा मार्ने प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, प्रतिगामीहरू वर्षायामको जुका जस्तो सल्लाउने मौका नपाउन्, किनभने उहाँले लोकतान्त्रिक गणतन्त्रप्रति म मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध छु भनेर स्पष्टीकरण दिइसकेपछि उहाँलाई छिछि दूर दूर नगरौँ। ठिक छ, उहाँले जसको अभिव्यक्ति जस्तो छ त्यसले त्यही ढङ्गले दिने हो। लोकतन्त्रमा अभिव्यक्ति दिएको आधारमा
पुण्य गौतमले यसरी चिनेको ज्ञानेन्द्र शाहीलाई राज्यले चाहिँ चिन्न सकेन किन?
सुन्नु न, मेरो त भनाइ के हो भने नि, लक्ष्मण सिंह खड्काले पनि मञ्च रन्काउन, दिमाग तताउन पाउनुपर्छ। यो त लोकतन्त्र हो।
हो हो हो,
नानीमैया दाहाल पनि फोक्का फाल आफ्नो अभिव्यक्ति राखिरहेकी छिन् भने कसैले पनि लोकतन्त्रमा अभिव्यक्ति राखेको आधारमा हामीले कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकेयीको भूमिका निर्वाह गर्न सक्दैनौँ।
अनि हो
तर तपाईँले प्रेमको बोट रोप्नुहुन्छ भने प्रेम नै फल्छ, घृणाको बोट रोप्नुहुन्छ भने कल्पवृक्षमा, विष वृक्षमा कल्पवृक्ष फल्दैन।
फल्छ। यहाँले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुभयो, एकदमै राइट पोइन्टमा आउनुभयो तपाईँ।
र हो
पूर्व सचिव उपाध्याय आज राति त्यही फेसबुकमा स्ट्याटस लेखेको कारणले पक्राउ पर्नु भएको छ।
हजुर,
अभिव्यक्ति स्वतन्त्रता गुम्ने खतरा त तपाईँको सरकारले सृजना गर्यो नि।
अब यस्तो सरकारलाई धेरै खुनखुत्रो गरेर धेरै खोइलाउने भुताउने काम पनि नगरौँ, किनभने होइन सुन्नु न, अब कुरा के हुन्छ, मैले
बोल्न त दिनु पर्यो नि जनतालाई, लेख्न त दिनु पर्यो नि। के एउटा व्यक्तिले फेसबुक स्ट्याटस लेख्दैमा सरकार ढल्छ?
अघि भन्दै थिएँ, खिर्राको बोटमा जाइफल फल्दैन। जाइफल फलाउन तपाईँले जाइफलकै बोट रोप्नुपर्छ। सचिवज्यूको मैले स्ट्याटस पढेको छु, उपाध्यायजीको कुरा गर्नुभयो तपाईँले, दारी पालेको
उहाँको स्ट्याटस तपाईँलाई पढ्दाखेरिमा समातेर थुनिहाल्न पर्ने हो यो मान्छेलाई भन्ने लागेको थियो?
होइन। अब त्यो विषयमा चाहिँ मैले नबुझेको कुरा म गर्दिनँ है, किनभने उहाँले के के लेख्नु भएको छ फेसबुकमा, के के गर्नुभएको छ।
लागेको थिएन नि।
अब साइबर क्राइम होइन, पढेको सबै त पढेको छैन, बेला बेलामा भेट पनि हुन्छ।
होइन, अहिले भर्खर पढिएको छु भन्नुभयो अनि
उहाँ अलिकति तातो रातो खरो दह्रो हुनुहुन्छ, उहाँ एकदम मस्कुलर टाइपको हुनुहुन्छ।
हो
त्यसकारण उहाँलाई यसो भेट्ने मान्छेले यो कहाँको दबङ मान्छे हो, यो त प्रशासनबाट आएको मान्छे हो भनेर पनि भन्ठान्दैन। तपाईँले पनि सङ्गत गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँको विषयमा मैले बुझेर अध्ययन गरेर भनौँला, यसै भन्न सक्दिनँ।
मैले पनि भेटेको छु। हजुर।
उहाँलाई पनि मेरो कुरा के भने, लेखेको आधारमा त्यसो नगरौँ, रिहा गरिदिउँ न, ए बाबा आफ्नो विचार राखौँ न, लोकतन्त्र भनेकै यही हो यहाँ, होइन?
अनि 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 एउटा विचार राखे आधारमा पूर्व सचिवलाई समातेर थुन्ने, जसले जीवनको महत्त्वपूर्ण समयावधि चाहिँ नेपाल सरकारको लागि लगानी गरेको छ।
ठिक छ। अब यो सेन्टिमेन्टल भावुक कुरा भन्दा पनि, भावना भड्काउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा भन्दा पनि होइन, यस्तो
व्यक्तिलाई थुन्ने कुरा कसरी सेन्टिमेन्टल हुन्छ? ज्ञानेन्द्र शाहीलाई चौकीभित्र थुनिया छ त्यो सेन्टिमेन्टल भयो, पूर्व सचिवलाई थुनिया छ त्यो सेन्टिमेन्टल भयो।
कुरा सुन्नु न, जस्तो उहाँहरूको रिहाई होस् र नेपालमा अभिव्यक्ति स्वतन्त्रता निर्वाध हुन्छ, हामी असहमतहरूको होइन के अरे विमतिहरूको बिचमा सहमति खोज्नुपर्छ भनेर हामी लोकतन्त्रको सुन्दर अभ्यास गर्ने हो।
ल रिहाई गर्नलाई सरकारलाई अपिल गर्नुहोस् त, ल दुईजनाको तत्काल रिहाई गर्नु भनेर अपिल गर्नुहोस् ल।
लोकतन्त्रको ब्युटी भनेकै त्यही हो। मैले पहल गरेको छु, गर्छु, र मैले गरेको पहल जम्मै मिडियामा अहिले फेरिस्त म तपाईँलाई प्रस्तुत गर्न सक्दिनँ।
आउनुपर्छ, पारदर्शी ढङ्गबाट आउनुपर्छ।
होइन, पारदर्शिता त तपाईँले देखिहाल्नुभयो। अहिलेलाई के काफी मान्नुहोस् भने पुन्य गौतम जावलाखेल आयो, सिडिओ साहबसँग फोन गर्यो र छिटोभन्दा छिटो रिहाई होस् ताकि एउटा खालको समझदारी बनोस्।
हो
हामीले हेर्नुहोस्, धेरै मैले भने नि, ज्ञानेन्द्र शाहीजी र रविजीले पनि भोलि नेकपामा भोट हाल्ने वातावरण बनौँ है, हामीले भनेको यो होइन।
बन्छ, यसरी पटक पटक थुनेर यातना दिएर बन्छ।
यस्तो राम्रो काम गर्यो, समझदारी भयो भने त बनिहाल्छ नि, यसमा हामीले आपत्ति गर्नुपर्ने कुरै छैन।
समझदारी गर्नलाई तपाईँ के अरे मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ?
मलाई त्यो भूमिका प्राप्त हो भने म हौसला बुलन्द गरेर निर्वाह गर्नेछु।
ल राज्यको तहबाट त्यो जिम्मेवारी तपाईँले लिनु पर्यो।
हस्, ल ल, धेरै धेरै धन्यवाद।
Thank you very much.
तपाईँहरू मिडियाकर्मी साथीहरू आउनुभयो, दिग्गज साथीहरूसँग बातचित भयो र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र छिटोभन्दा छिटो साथीहरूको रिहाई होस्, म यही कामना गर्छु।
हस्।